कस्तो सहर यहाँ अमानुषको बास छ, कस्तो सहर यहाँ अमानुषको बास छ, कहीँ भोको पेट कहीँ उपवास छ, कहीँ छ अमृत धारा आठै प्रहर, कहीँ छ अमृत धारा आठै प्रहर, कहीँ हेर आँतै सुकाउने प्यास छ। कस्तो सहर यहाँ अमानुषको बास छ, कहीँ भोको पेट कहीँ उपवास छ, 84 व्यञ्जन कहीँ एकैका लागि, 84 व्यञ्जन कहीँ एकैका लागि, कहीँ 84का लागि एकै गाँस छ। कस्तो सहर यहाँ अमानुषको बास छ, कहीँ भोको पेट कहीँ उपवास छ, कहीँ हरदिन एउटा नयाँ जीवन, कहीँ हरदिन एउटा नयाँ जीवन, कहीँ भने हरपल अर्को लास छ, कहीँ भोको पेट कहीँ उपवास छ। कस्तो सहर यहाँ मानुषको बास छ, कहीँ घाम पानीले चुटेको शरीर, कहीँ घाम पानीले चुटेको शरीर, कहीँ घाम पानीले चुनेको लिबास छ। कस्तो सहर यहाँ मानुषको बास छ, कहीँ भोको पेट कहीँ उपवास छ। आजभन्दा झन्डै 12 वर्ष अगाडि लेखिएको यो गजल आजको दिनमा पनि उत्तिकै सान्दर्भिक छ लाग्छ। डाक्टर सुधा शाहीका यिनै गजलका शेर सँगसँगै यो अनलाइन महफिलको 14औं श्रृङ्खलाको उठान गरेको छु। नमस्कार, म बाबु त्रिपाठी यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। यतिखेर हामी लकडाउनमा छौँ। लकडाउनको पालना गरिदिनु हुन हामी सबैमा हार्दिक अनुरोध गर्दछौँ। हामी घरभित्र बसिदिउँ, हाम्रा लागि घर बाहिर बसिदिनु हुने तमाम हुनुहुन्छ। यो कोरोना कहरमा फ्रन्ट लाइनमा बसेर आफ्नो कार्य गर्नुहुने सम्पूर्ण प्रियजन आफन्तजनहरूमा सेतो पर्दा पछाडिबाट राजा र सेतो पर्दाको अगाडिबाट म बाबु त्रिपाठी सबैमा सम्मान व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु। सेतो पर्दा मार्फत महफिल हेर्नुहुने संसारभरका प्रियजनहरूमा हामी दुवै आभार व्यक्त गर्दछौँ। मैले अघि शेर सुनाएँ, कस्तो सहर यहाँ अमानुषको बास छ, कहीँ भोको पेट कहीँ उपवास छ, कहीँ घाम पानीले चुटेको शरीर, कहीँ घाम पानीले चुनेको लिबास छ। डाक्टर सुधा शाहीका गजलहरू हुन् यी गजलका शेरहरू मैले बोले। यो इन्टरनेटको जमाना हो, सकभर पुग्दैन, अचेल पुरानो ठेगानामा चिठी घर पुग्दैन। सँगै थियौँ सँगै छु सँगै हुनेछु पनि के भन्नु, सँगै थियौँ सँगै छु सँगै हुनेछु पनि के भन्नु, समुद्रमा पानी मात्र हो पुग्ने बगर पुग्दैन, अचेल पुरानो ठेगानामा चिठी घर पुग्दैन। एकपछि अर्को थपिँदै जान्छ जिन्दगीमा, एकपछि अर्को थपिँदै जान्छ जिन्दगीमा, जीवन रहरको श्रृङ्खला हो, रहर पुग्दैन। एकपछि अर्को थपिँदै जान्छ जिन्दगीमा, जीवन रहरको श्रृङ्खला हो, रहर पुग्दैन, अचेल पुरानो ठेगानामा चिठी घर पुग्दैन। यो इन्टरनेटको जमाना हो, सकभर पुग्दैन। नवीन प्रधानका गजलका शेरहरू बोले मैले। भोजपुरका यी गजलकार हाल राजधानीमा बसेर आफ्नो कर्म गरिरहेछन्। सर्वनाम थिएटरमा प्रत्येक 3 महिनामा हुने वा गजल श्रृङ्खलाका 4जना संयोजकहरूमा एउटा संयोजक नवीन प्रधान पनि हो। सानु कार्की, अभिमन्यु पोखरेल अनि हाम्रो नवीन प्रधान है, अनि त्यसपछि मार्मिक रोशनहरू एक दिन योजना सुनाए, हामी एउटा कार्यक्रम गर्ने कि गजलको किन हुँदैन, हुन्छ नि। यी 4जना संयोजक मध्येका एक संयोजक नवीन प्रधानलाई यो 14औं श्रृङ्खलामा म हार्दिक स्वागत गर्दछु। बाबु स्वागत छ नवीन महफिलमा।
दाजु नमस्कार। अनि हामीलाई अहिले हजुर
नमस्ते राजा, नमस्ते बाबु, नमस्ते बाबु, स्वागत छ महफिलमा।
नमस्कार दाजु। अब यतिखेर हामीलाई लाइभ हेरिरहनु भएको सबैलाई मेरो फेरि पनि नमस्कार। अनि तपाईँले कुरा उठाइहाल्नुभयो वा गजलको। वा गजल कोरोना कहरले गर्दाखेरि हामीले यसलाई अहिले तत्काल स्थगन गरेका छौँ। पछि आगामी दिनहरूमा यो सामान्य हुँदै गएपछि हामीले पक्कै पनि त्यसलाई निरन्तरता दिनेछौँ। सँगसँगै मैले हाम्रो वा गजलको टिमलाई सम्झिन चाहेँ। धनकुटा रोशन के अरे सानु कार्की अनि उदयपुरका मार्मिक रोशन, अभिमन्यु पोखरेल पनि यतिखेर सायद हाम्रो लाइभमा जोडिएर हेर्दै हुनुहुन्छ होला।
राखेर हेर्नु छ तिम्रो अनुहार भित्तामा, राखेर हेर्नु छ तिम्रो अनुहार भित्तामा, सुध्रिन सकिन लेखेर विचार भित्तामा। यता जिन्दगी झुन्डी मात्र रहेको छ, यता जिन्दगी झुन्डी मात्र रहेको छ, उता गुलियो भइसक्यो घार भित्तामा। राखेर हेर्नु छ तिम्रो अनुहार भित्तामा, कोठाहरूको सहर यो कोठामा छु। शेर सुन्नुहोला, कोठाहरूको सहर यो कोठामा छु, यतै छु म सीमित छु चार भित्तामा। राखेर हेर्नु छ तिम्रो अनुहार भित्तामा, सुध्रिन सकिन लेखेर विचार भित्तामा। गणेश भट्टका गजलका शेरहरू बोले। गणेशको कैफियत 2 प्रकाशित छ। यो लकडाउन हो वा लकडाउनभन्दा अगाडि गणेश गोर्खा पुगिसकेका छन्। अहिले सोधौँला कतिखेर पुगे अथवा किन पुगे। महफिलको यो 14औं श्रृङ्खलामा म गणेशलाई हार्दिक स्वागत गर्छु। बाबु गणेश, स्वागत छ बाबु राजा।
है नमस्कार, हस् धन्यवाद।
आँखामा प्रेम मनको त्याग देख्छु चुप बस्छु, आँखामा प्रेम मनको त्याग देख्छु चुप बस्छु, विगत भुल्छु भोलिको भाग देख्छु चुप बस्छु, तलब लिएको दिन अलिकति जोगिन्छ सोध्छु, तलब लिएको दिन अलिकति जोगिन्छ सोध्छु, घरमा सबैको अलग्गै माग देख्छु चुप बस्छु, आँखामा प्रेमको त्याग देख्छु चुप बस्छु, विगत भुल्छु भोलिको भाग देख्छु चुप बस्छु, टाढा जाऊ सोध्छु तिमीले चोट दिएको बेला, टाढा जाउँ सोध्छु तिमीले चोट दिएको बेला, चेर सुन्नु होला, टाढा जाउँ सोध्छु तिमीले चोट दिएको बेला, माथि जुनमा हेर्छु सानो दाग देख्छु चुप बस्छु, आँखामा प्रेम मनको त्याग देख्छु चुप बस्छु, विगत भुल्छु भोलिको भाग देख्छु चुप बस्छु, चुप बस्छु, चकमन्न अन्धकार छाएको यो मेरो जिन्दगीमा, चकमन्न अन्धकार छाएको यो मेरो जिन्दगीमा, आशाको एउटा सानो चिराग देख्छु चुप बस्छु, विगत भुल्छु भोलिको भाग देख्छु चुप बस्छु। इन्द्र लम्सालका गजलका शेरहरू बोले। सुर्खेतका यी गजलका हाल राजधानीमा बसेर आफ्नो कर्म गरिरहेछन्। महफिलको यो 14औं श्रृङ्खलामा म इन्द्रलाई हार्दिक स्वागत गर्दछु। आज इन्द्रको गजल म पहिलोचोटि यसरी सुन्दैछु। योभन्दा अगाडि मैले इन्द्रको गजल यसरी सुन्ने मौका पाएको थिएन, आज जुरेको छ। म पनि स्वयं इन्द्रको गजल यसरी आज सुन्दैछु। इन्द्र बाबु राजा, स्वागत छ महफिलमा। राजा
नमस्ते दाई। अनि अहिले हामीसँग फेसबुकमा जोडिएर युट्युबबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई पनि नमस्कार। म अहिले यहाँ किर्तिपुरबाट बोलिरहेको छु।
स्वागत छ बाबु राजा। महफिलको 15औं श्रृङ्खला हामी जेठ 29 गते बिहिबार बस्नेछौँ।
हस्, धन्यवाद।
29 गते हामी चितवन विशेष रहनेछ हाम्रो महफिल। 29 गतेको महफिल हाम्रो चितवन विशेष रहनेछ। हामी चितवनबाट विनोद अनुज, विमर्श कणेल र इन्दिरा अधिकारीलाई हामी सुन्नेछौँ। नवीन,
हजुर दाजु, हजुर।
के कसरी बितिरहेछ बाबु राजा? अलिकति समय छोटकरीमा बताउ त राजा, के हुँदैछ राजधानीको बसाइ कस्तो?
म त अहिले मै छु दाजु। विशेष गरी लकडाउन भए पनि हामीले कामलाई निरन्तरता दिइरहेको छौँ। अनलाइन डेलिभर गर्ने काम भइरहेछ अहिले। यहीँ आएर चाहिँ हामीले सक्दैन, अनलाइन डेलिभर भएपछि, अनलाइन अर्डर भएपछि हामी।
नवीन बाबु अलिकति आवाज काटिएर आइरहेको छ, अलि अगाडि आऊ त राजा बाबु।
हजुर,
अलि शब्दहरू कुराहरू काटिएको जस्तो मैले सुनिरहेको छु। के छ, कसरी छ, अहिले समय कसरी बितिरहेको छ?
त्यति बेला लकडाउनको समय भए पनि दाजु म चाहिँ काममै छु, मेरो काम चलिरहेछ। जे भए पनि हामीले अहिले अनलाइन डेलिभर गरिरहेछ, यहीँ आएर चाहिँ हामीले सर्भिस गर्दैन। त्यो भएको हुनाले अनलाइन अर्डर गरेपछि डेलिभर गरिदिन्छौँ। अहिले हाम्रो काम चाहिँ निरन्तर चलिरहेछ। अहिले म अफिसबाटै हो, कामबाटै हो, छोटो समय चाहिँ छुट्टी लिएर म यहाँ मेहफिलमा जोडिएको।
हो, काममै छौँ, गजबको कुरा हो। बाबु गणेश,
हजुर दाइ, हजुर।
के छ अवस्था गोर्खातिरको, कसरी बसिरहेको छौ? अलिकति छोटो केही जानकारी बताउ त बाबु राजा।
गोर्खातिर सेम नै छ दाइ, अहिलेसम्म सङ्क्रमित देखाएको थिएन, तर हिजो मात्रै 10 जना नयाँ सङ्क्रमित थप भयो भनेर आयो। अनि त्यही हो, लकडाउन छ, अलिकति पढाउने काम पनि अनलाइन पढाउने काम चाहिँ चलिरहेको छ अलिअलि। खेतीबारीको हुन्छ कामलाई खासै लकडाउनले असर गरेको छैन, यसरी नै घर आएर बितिरहेको छ दाइ।
चलेको छ जिन्दगी है। बाबु इन्द्र,
हजुर दाई,
के छ किर्तिपुरतिर बसाइ छ, के छ त्यतैतिर घुमघाम मात्र छ कि के नयाँ केही छ, के छ? यो लकडाउन कसरी बित्यो बाबु एक दुई चार दिन अलिकति बताउनु बाबु।
हामी किर्तिपुरमा नजिक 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 बस्ने साथीहरू साँझ पख यसो चिया खान भेट्छौँ अनि बिचबिचमा गजलका कुराकानी गर्छौँ, यस्तै भेटघाट भइरहेछ।
नजिकै छ।
यहाँ किर्तिपुरको ठाउँमा त्यस्तो हामी अलिक भित्र बस्ने हुनाले लकडाउनको त्यति धेरै प्रभाव त छैन, तर हामी सचेत छौँ। हामी त्यसरी नै यहाँ बसिरहेका छौँ।
सचेत हुनुपर्छ, सचेत हुनु जरुरी पनि छ। धन्यवाद बाबु जानकारीको लागि। नवीन,
हजुर दाजु,
हामी पहिलो चरणमा प्रवेश गऱ्यौँ। हामी तीन चरणमा यो आजको कार्यक्रम सक्नेछौँ। पहिलो चरण दुईटा गजल जाओस् त बाबु, म्याट्रिक्सको पहिलो चरणमा।
हजुरको आवाज एकदम सानो आइरहेछ दाजु, के भयो फेरि?
नवीन,
आवाज तपाईँको एकदम सानो आइरहेछ,
म आवाज चाहिँ सुनिरहेको छु होइन, तपाईँ दुईटा गजल पहिलो चरणमा बोल्नुहोस् न एकचोटि।
मलाई सुन्दै हुनुहुन्छ?
सुनेको छु बाबु, जाओस् त गजल दुईटा।
हुन्छ दाजु, म गजल सुरु गरेँ। अगाडि हिँडेकाहरू छोडिने समय आयो, अगाडि हिँडेकाहरू छोडिने समय आयो, अब हिँड्दा हिँड्दै फर्किने समय आयो। अगाडि हिँडेकाहरू छोडिने समय आयो, अगाडि हिँडेकाहरू छोडिने समय आयो, अब हिँड्दा हिँड्दै फर्किने समय आयो। भोलि परदेशबाट छोरा उड्ने कुरा छ, भोलि परदेशबाट छोरा उड्ने कुरा छ, चुहिने घरको छानो टालिने समय आयो। चुहिने घरको छानो टालिने,
यो शेर फेरि बोलौँ त, हामीले सुनेनौँ। यो शेर अहिलेको शेर फेरि बोलौँ त, दोस्रो शेर।
भोलि परदेशबाट छोरा उड्ने कुरा छ, भोलि परदेशबाट छोरा उड्ने कुरा छ, चुहिने घरको छानो टालिने समय आयो।
क्या राम्रो, सुन्दर शेर।
कम्तीमा यति सिक्नुपर्छ धरहराबाट, कम्तीमा यति सिक्नुपर्छ धरहराबाट, लड्नेहरूको पनि उभिने समय आयो,
लड्नेहरूको पनि उभिने समय।
लड्नेहरूको पनि उभिने समय आयो।
क्या बात,
कम्तीमा यति सिक्नुपर्छ धरहराबाट, लड्नेहरूको पनि उभिने समय आयो। बाँस बनेर अग्लो हुनुको अहम नराख्नु, बाँस बनेर अग्लो हुनुको अहम नराख्नु, बाँस बनेर अग्लो हुनुको अहम नराख्नु, हुरीको सिजन छ भाँचिने समय आयो।
क्या बात, क्या
हुरीको सिजन छ भाँचिने समय आयो। म गजलको अन्तिम शेरमा छु यतिखेर।
शेर जाओस् त राजा, शेर जाओस्।
यसकारण मर्न पनि अवसर जस्तो लाग्छ, यसकारण मर्न पनि अवसर जस्तो लाग्छ, यसकारण मर्न पनि अवसर जस्तो लाग्छ। अहिले मुर्दाहरूले पनि सिँगारिने समय आयो, अहिले मुर्दाहरूले पनि सिँगारिने समय आयो। अगाडि हिँडेकाहरू छोडिने समय आयो, अब हिँड्दा हिँड्दै फर्किने समय आयो।
नवीन, त्यो तेस्रो शेर के थियो अलिकति हामीले सुन्न पाएनौँ। तेस्रो शेर एकचोटि फेरि जाओस् त राजा।
दाजु तपाईँको स्वर किन एकदम सानो आइरहेछ? एकैछिनमा म मिलाइहाल्छु। एकदम सानो आइरहेछ, इयरफोन लाउनु पर्छ कि क्या हो?
हुन्छ, छ भने लगाउँदा हुन्छ। नवीन, हेलो
हेलो दाजु सुन्दै
नवीन, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ अहिले?
के भएर आवाजै सानो आइरहेछ?
म नवीनलाई फेरि जोड्छु। नवीन एकछिन ल, म अहिले तपाईँलाई फेरि म जोड्ने छु बाँकी गजललाई।
ल
आयो स्वर आयो?
आयो दाजु, आयो, सुने अहिले।
अर्को गजल जाओस् त बाबु, अर्को गजल जाओस्।
मैले पहिलो चरणको दोस्रो गजलमा चाहिँ मैले पुरानै गजललाई जोडेँ है दाजु, पुरानै जोड्छु।
हुन्छ, ठिकै छ। अर्को जोडौँ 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 बाबु जोडौँ।
औकात अनुसार सबैले ठाउँमा रहनुपर्छ। औकात अनुसार सबैले ठाउँमा रहनुपर्छ। पाउजु सुनकै भए पनि पाउमा रहनुपर्छ।
क्या राम्रो राम्रो बाबु, फेरि फेरि बोल्न त मतलब बोल्न।
औकात अनुसार सबैले ठाउँमा रहनुपर्छ। पाउजु सुनकै भए पनि पाउमा तिमी आउँछौ मनोमानी धमिल्याएर जान्छौ। तिमी आउँछौ मनोमानी धमिल्याएर जान्छौ। भ्यागुता हुम जुनीभर तलाउमा रहनुपर्छ। तिमी आउँछौ मनोमानी धमिल्याएर जान्छौ। भ्यागुता हुम जुनीभर तलाउमा रहनुपर्छ। मान्छेहरूको लागि मात्रै बनेको हो यो सहर। यो सहर भन्नु मान्छेहरूको लागि मात्रै बनेको, कामकै लागि पनि गोरुले गाउँमा रहनुपर्छ।
राम्रो शेर, राम्रो शेर,
कहाँ मिल्यो र अवसर ओठमा चम्किरहने, कहाँ मिल्यो अवसर ओठमा चम्किरहने, कहाँ मिल्यो र अवसर ओठमा चम्किरहने, मलम बनेपछि हर घाउमा रहनु।
सुन्दर शेर।
मलम बनेपछि हर बखत घाउमा रहनुपर्छ। तिमी सँगै जाने रहर नभएको। बाबुदाई,
शेर जाओस् त राजा, जाओस् शेर जाओस्।
तिमी सँगै जाने रहर नभएको होइन मलाई, तिमी सँगै जाने रहर नभएको होइन मलाई, माझी कर्तव्य सम्झेर पनि,
माझी कर्तव्य सम्झेर पनि नाउँमा रहनुपर्छ।
माझी कर्तव्य सम्झेर पनि नाउँमा रहनुपर्छ। औकात अनुसार सबैले ठाउँमा रहनुपर्छ। पाउजु सुनकै भए पनि पाउमा रहनुपर्छ। हस् दाजु, यति।
धन्यवाद नवीन, म फेरि दोस्रो चरणमा जोड्नेछु। गणेश बाबु,
हजुर दाइ, हजुर।
पहिलो चरण दुई गजल बाबु, जाओस् त, शेर जाओस्,
हजुर दाइ, म पुरानै गजलबाट सुरु गर्छु है।
शेर जाओस् बाबु।
ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ, ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ, यता मेरो भने पुरै दिन बिग्रिन्छ। ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ, यता मेरो भने पुरै दिन बिग्रिन्छ।
क्या राम्रो राम्रो छ,
काममा नजानुको जवाफ यस्तो लेखिन्छ, काममा नजानुको जवाफ यस्तो लेखिन्छ, जिन्दगी मेसिन न हो मेसिन।
क्या राम्रो छ। जिन्दगी मेसिन हो, मेसिन बिग्रिन्छ। अलि अगाडिबाट
बल्ल तल्ल बल्ल तल्ल तेल किन्ने,
अलि आवाज हामी कम सुन्दैछौँ, अझै अगाडिबाट दिउँ त गणेश, शेरहरू दिउँ त, मतलाबाट फेरि सुरु गरौँ त।
ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ, यता मेरो भने पुरै दिन बिग्रिन्छ। बल्ल तल्ल तेल किन्ने पैसा जुटाइयो, बल्ल तल्ल तेल किन्ने पैसा जुटाइयो, मलाई थाहा छ अब लालटिन बिग्रिन्छ। ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ। यी अग्ला भए पनि बलिया छन् बाबु, बाबु दाइ, यी अग्ला भए पनि बलिया छन् बाबु, भूकम्पले हाम्रै घरको दलिन बिग्रिन्छ। ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ। उम्रन पनि ठ्याक्कै साँधमा उम्रिएछ, उम्रन पनि ठ्याक्कै साँधमा उम्रिएछ, झगडिया जस्तै गरी जमिन बिग्रिन्छ। ऊ रिसाउँछे उसको एकछिन,
क्या राम्रो शेर यार।
यता मेरो भने पुरै दिन बिग्रिन्छ।
अर्को जाओस् त बाबु, अर्को जाओस्।
म दोस्रो गजल सुरु गर्छु। खै हराएकाहरू कुन टोलभित्र हुन्छन्, खै हराएकाहरू कुन टोलभित्र हुन्छन्, अनेकौँ नक्साहरू यो भूगोलभित्र हुन्छन्। हराएकाहरू कुन टोलभित्र हुन्छन्, अनेकौँ नक्साहरू यो भूगोलभित्र हुन्छन्। घरि यतातिर घरि उतातिर देख्छु, घरि यतातिर घरि उतातिर उडेको देख्छु, चराहरू पनि हामी जस्तै अन्यलभित्र हुन्छन्। खै हराएकाहरू कुन टोलभित्र हुन्छन्,
क्या बात, क्या बात, क्या राम्रो शेर यार, क्या बात बाबु यार।
अनेकौँ नक्साहरू यो भूगोलभित्र।
फेरि फेरि सेर एकपटक।
तिम्रो घुम्टोको पनि प्रशंसा गर्न सकिँदैन। खै हराएकाहरू कुन टोलभित्र हुन्छन्, अनेकौँ नक्साहरू यो भूगोलभित्र हुन्छन्। तिम्रो घुम्टोको पनि प्रशंसा गर्न सकिँदैन।
प्राय नक्कली सामानहरू खोलभित्र हुन्छन्, प्राय नक्कली सामानहरू खोलभित्र हुन्छन्, हराएकाहरू कुन टोलभित्र हुन्छन्।
क्या बात, वाह,
बाहिरैबाट ताली सुन्नेले पागल सम्झेला, बाहिरैबाट ताली सुन्नेले पागल सम्झेला, यहाँ मान्छेहरू गजलको माहौलभित्र हुन्छन्, खै हराएकाहरू कुन टोलभित्र हुन्छन्, अनेकौँ नक्साहरू यो भूगोलभित्र।
क्या
म फेरि दोस्रो चरणमा गणेशलाई जोड्ने नै छु। दोस्रो चरणमा इन्द्र बाबु, इन्द्र
हजुर दाइ,
दुईटा गजलको शेर जाओस् त बाबु।
हुन्छ।
पहिलो चरण
म आज गणेशजी अनि नवीनजी, गणेशजी र म चाहिँ त्रिचन्द्रमा उद्गारमा एउटै समूहमा 69-70तिर उद्गार साहित्य समाजमा सँगै थियौँ। आज सँगै बसेको छौँ, मलाई एकदम खुसी लागिरहेछ। म गजल वाचन गर्छु दाइ।
जाओस् त राजा, जाओस् जाओस्।
सायद थिए होलान् नक्कली पुराना भएछन्, सायद थिए होलान् नक्कली पुराना भएछन्, यी सम्बन्धहरू पनि अलि पुराना भएछन्, यी सम्बन्धहरू पनि अलि पुराना भएछन्। सहरमा गुलाबहरूको मात्र लेनदेन हुन्छ, सहरमा गुलाबहरूको मात्र लेनदेन हुन्छ। गोदावरी सयपत्री र मखमली पुराना भएछन्,
क्या बात,
राम्रो छ।
गोदावरी सयपत्री र मखमली पुराना भएछन्। आफ्नै हातले लेख्नुपर्ने भयो सुनौलो भविष्य, आफ्नै हातले लेख्नुपर्ने भयो सुनौलो भविष्य। मेटी नै लागेछन् जन्म कुण्डली पुराना भएछन्, मेटी नै लागेछन् जन्म कुण्डली पुराना भएछन्। यी सम्बन्धहरू पनि अलि पुराना भएछन्। अचेल अनाज नफलाएर विद्रोह गर्छ जमिन,
अचेल अनाज नफलाएर
अचेल अनाज नफलाएर विद्रोह गर्छ जमिन। पसिना सकिन थालेछन् हली पुराना भएछन्,
क्या
वाह, क्या बात।
क्या सुन्दर,
पसिना सकिन
फेरि फेरि एकचोटि फेरि फेरि।
अचेल अनाज नफलाएर विद्रोह गर्छ जमिन, अचेल अनाज नफलाएर विद्रोह गर्छ जमिन। पसिना सकिन थालेछन् हली पुराना भएछन्।
सुन्दर शेर, सुन्दर शेर।
क्या बात,
अन्तिम शेरमा छु। नयाँ रहिरहन प्रयोगमा आउनुपर्ने रहेछ केही चिज, नयाँ रहिरहन प्रयोगमा आउनुपर्ने रहेछ केही चिज, नयाँ रहिरहन प्रयोगमा आउनै पर्ने रहेछ केही चिज।
प्रयोगमा आउनुपर्ने रहेछ।
गरिबका चुलाहरू बल्दै नबली पुराना भएछन्,
वाह,
गरिबका चुलाहरू बल्दै नबली पुराना भएछन्। सायद थिए होलान् नक्कली पुराना भएछन्, यी सम्बन्धहरू पनि अलि पुराना भएछन्।
अर्को जाओस् बाबु, अर्को जाओस्, अर्को जाओस्,
हस् हस्, म दोस्रो गजल वाचन गरेर सुनाउँछु।
अर्को जाओस् त बाबु, अर्को गजलका शेरहरू जाओस्।
तिमी र म मिलेर यस्तो संसार बनाउन सकियोस्,
तिमी र म।
तिमी र म मिलेर यस्तो संसार बनाउन सकियोस्। अँध्यारो रातमा जुन बनेर उदाउन सकियोस्, अँध्यारो रातमा जुन बनेर उदाउन सकियोस्। बागमती यसकारण पशुपतिको बाटो हुँदै बग्छ,
पशुपतिको बाटो हुँदै।
बागमती यसकारण पशुपतिको बाटो हुँदै बग्छ। शुद्ध हुन आउने भक्तहरूको पाप बगाउन सकियोस्,
वाह वाह।
क्या राम्रो, क्या राम्रो,
शुद्ध हुन आउने भक्तहरूको पाप बगाउन सकियोस्। एउटा तस्बिर मनबाट निकालेर पर्समा राखेको छु, एउटा तस्बिर मनबाट निकालेर पर्समा राखेको छु। धोकाको रूप यस्तो हुन्छ भनेर देखाउन सकियोस्।
वाह, फेरि फेरि सेर फेरि।
राम्रो शेर, राम्रो शेर बाबु, राम्रो शेर।
एउटा तस्बिर मनबाट निकालेर पर्समा राखेको छु, एउटा तस्बिर मनबाट निकालेर पर्समा राखेको छु। धोकाको स्वरूप यस्तो हुन्छ भनेर देखाउन सकियोस्।
क्या बात, वाह,
अँध्यारो रातमा जुन बनेर उदाउन सकियोस्। म अन्तिम शेरमा छु।
शेर जाओस् राजा, शेर जाओस्।
तिमी भिन्नको अंश हुँदा म हर बनेर बस्न चाहन्छु। यसमा अलिकति गणित मिसियो।
म्याथमेटिक्स आयो।
जाओस् जाओस्।
तिमी भिन्नको अंश हुँदा म हर बनेर बस्न चाहन्छु। तिमी भिन्नको अंश हुँदा म हर बनेर बस्न चाहन्छु। तिमी र म मिलेर यस्तो संसार बनाउन सकियोस्, अँध्यारो रातमा जुन बनेर उदाउन सकियोस्। तिमी भिन्नको अंश हुँदा म हर बनेर बस्न चाहन्छु, ताकि त्यो घमण्ड दशमलवमा पुर्याउन सकियोस्, ताकि त्यो घमण्ड दशमलवमा पुर्याउन सकियोस्।
राम्रो।
तिमी र म मिलेर यस्तो संसार बनाउन सकियोस्, अँध्यारो रातमा जुन बनेर उदाउन सकियोस्। धन्यवाद है।
धन्यवाद राजा, धन्यवाद बाबु इन्द्र। मैले पनि आज यसरी पहिलोचोटि इन्द्रका गजलहरू सुन्ने अवसर पाएँ। जब जिन्दगीको भार फुल जस्तो थियो, जब जिन्दगीको भार फुल जस्तो थियो, मेरो पनि अनुहार फुल जस्तो थियो।
आहा
जब जिन्दगीको भार फुल जस्तो थियो, मेरो पनि अनुहार फुल जस्तो थियो। समयले ढुङ्गा बनाएर मात्र हो, समयले ढुङ्गा बनाएर मात्र हो, नत्र यो गजलकार फुल जस्तो थियो।
आहा,
समयले ढुङ्गा बनाएर मात्र हो, नत्र यो गजलकार फुल जस्तो थियो।
काँडा उम्रिने काँडा दाजु।
जब जिन्दगीको भार फुल जस्तो थियो, मेरो पनि अनुहार फुल जस्तो थियो। कोही खासको पर्खाइमा हुनुपर्छ उनी, शेर सुन्नुहोला, कोही खासको पर्खाइमा हुनुपर्छ उनी, आज उनको श्रृङ्गार फुल जस्तो थियो।
वाह वाह,
वाह क्या बात
जब जिन्दगी भार फुल जस्तो थियो, मेरो पनि अनुहार फुल जस्तो थियो।
दाजु। दोस्रो शेर
डाक्टर टीकाराम भण्डारीका गजलका शेरहरू मैले बोलेँ, 3 शेर मैले बोलेँ, यो गजल 5 शेरको छ। कुनै दिन महफिलमा आयो भने
दाजु, दोस्रो शेर एकचोटि बोल्नुहोस् दाजु।
समयले ढुङ्गा बनाएर मात्र हो, समयले ढुङ्गा बनाएर मात्र हो, नत्र त यो गजलकार फुल जस्तो थियो।
वाह क्या बात
जब जिन्दगीको भार फुल जस्तो थियो, मेरो पनि अनुहार फुल जस्तो थियो। डाक्टर टीकाराम भण्डारीका गजलका शेर सँगसँगै हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। नवीन,
हजुर दाजु हजुर।
दोस्रो चरण दुई गजल नवीनबाट जाओस् त राजा,
ल मैले सरासर केही पनि नबोलिकन गजलतिर लागेँ दाजु।
जाओस् त बाबु, जाओस्, दुई गजल जाओस्।
धेरै हुन्छन् यहीँबाट जानेहरू आउनेहरू, धेरै हुन्छन् यहीँबाट जानेहरू आउने, धेरै हुन्छन् यहीँबाट जानेहरू आउनेहरू, भरियाहरू हुन् चौतारीमा मुस्कुराउनेहरू।
राम्रो राम्रो उठान, राम्रो बाबु।
धेरै हुन्छन् यहीँबाट आउनेहरू जानेहरू आउनेहरू, भरियाहरू हुन् चौतारीमा मुस्कुराउनेहरू। लाख माग्छन् करोड माग्छन् भगवानसँग, लाख माग्छन् करोड माग्छन् भगवानसँग, लाख माग्छन् करोड माग्छन् भगवानसँग। जाबो 150 मन्दिरमा,
जाबो 150।
जाबो 150 मन्दिरमा चढाउनेहरू, लाख माग्छन् करोड माग्छन् भगवानसँग, जाबो 150 मन्दिरमा चढाउने। आफ्ना आफ्नाहरू हुन्, आफ्ना आफ्नाहरू हुन्, मार्न खोज्ने नदीमा धकेल्ने। इन्द्र सर,
हजुर हजुर।
आफ्नाहरू हुन् मार्न खोज्ने नदीमा धकेल्ने, आफ्नाहरू हुन् मार्न खोज्ने नदीमा धकेल्ने, अन्जान थिए बरु जो मलाई बचाउनेहरू।
सुन्दर सुन्दर।
सुन्दर शेर,
जसले घाँटी समाउने ल्याकत बनाइसकेछ, जसले घाँटी समाउने ल्याकत बनाइसकेछ, हिजो अप्ठ्यारो पर्दा मेरै हात समाउनेहरू।
सुन्दर शेर, सुन्दर।
सुन्दर शेर बाबु, क्या बात, क्या बात।
आहा।
म गजलको अन्तिम शेरमा पुगेको छु है।
शेर जाओस् त, अन्तिम शेर, शेर जाओस्, शेर जाओस्।
एक्लै एक्लै पुग्नुपर्छ जिन्दगीको अन्तिम बिन्दुमा। गणेश सर,
एक्लै सुन्दैछु।
एक्लै एक्लै पुग्नुपर्छ जिन्दगीको अन्तिम बिन्दुमा, एक्लै पुग्नुपर्छ जिन्दगीको अन्तिम बिन्दुमा। भेटिन्छन् त बाटोमा बाटो देखाउने।
फेरि बोल्नु त यो एकचोटि फेरि बोल्नु त नवीन, फेरि बोल्नु बाबु राजा।
एक्लै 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 पुग्नु पर्छ जिन्दगीको अन्तिम बिन्दुमा, एक्लै पुग्नुपर्छ जिन्दगीको अन्तिम बिन्दुमा। भेटिन्छन् भेट्न त, भेटिन्छन् भेट्न त बाटोमा बाटो देखाउने। धेरै हुन्छन् यहीँबाट जानेहरू आउनेहरू, धेरै हुन्छन् यहीँबाट जानेहरू आउनेहरू, हरियाहरू हुन् चौतारीमा मुस्कुराउने। सकियो दाजु एउटा गजल।
सुन्दर शेर, अर्को जाओस् त राजा, अर्को जाओस्।
ल अर्को। दिलमा सजाएको आँखामा राखेको मान्छे, दिलमा सजाएको आँखामा राखेको मान्छे आफ्नो नहुने रहेछ आफ्नो सोचेको मान्छे। दिलमा सजाएको आँखामा राखेको मान्छे, दिलमा सजाएको आँखामा राखेको मान्छे आफ्नो नहुने रहेछ आफ्नो सोचेको मान्छे। कहाँ पुग्यो होला यति बेला यकिन छैन, कहाँ पुग्यो होला यति बेला यकिन छैन, मध्यरातमा उठेर एक्लै हिँडेको मान्छे।
कहाँ पुग्यो होला यतिखेर यकिन छैन।
कहाँ पुग्यो होला यति बेला यकिन छैन, कहाँ पुग्यो होला यति बेला यकिन छैन, मध्यरातमा उठेर एक्लै हिँडेको मान्छे। सारा जिन्दगीको मेरै पोल्टामा छ, सारा जिन्दगीका खुसी मेरै पोल्टामा छ। हुन त म हुँ मुस्कुराउन नजानेको मान्छे, हुन त म हुँ मुस्कुराउन नजानेको मान्छे। तिम्रो पो बजार भाउ लाख छ करोड छ। घरिघरि यो लाख करोड दोहोरिरहन्छ किन किन। तिम्रो पो बजार भाउ लाख छ करोड छ, तिम्रो पो बजार भाउ लाख छ करोड छ। म तिमीसँगै छु, म तिमीसँगै छु, उधारोमा नबिकेको मान्छे।
राम्रो राम्रो।
कसैको अभावमा पनि बाँच्न सक्ने बनायो, कसैको अभावमा पनि बाँच्न सक्ने बनायो। दिलमा सजाएको आँखामा राखेको मान्छे, दिलमा सजाएको आँखामा राखेको मान्छे आफ्नो नहुने रहेछ आफ्नो सोचेको मान्छे। कसैको अभावमा पनि बाँच्न सक्ने बनायो, कसैको अभावमा बाँच्न सक्ने बनायो। धन्यवाद छ आधा छुटेको मान्छे, धन्यवाद छ आधा बाटोमा छुटेको मान्छे। दिलमा सजाएको आँखामा राखेको मान्छे आफ्नो नहुने रहेछ आफ्नो सोचेको मान्छे। ल दाजु सकियो त।
म तेस्रो चरणमा फेरि पनि नवीनलाई जोड्ने नै छु। यी मान्छेहरूको जिउभरि निलडाम छ, यी मान्छेहरूको जिउभरि निलडाम छ, पक्कै केही हुन्छ यहाँ बडो धुमधाम छ।
वाह।
मुर्दाहरूले पनि आगो निल्न पर्छ यहाँ, मुर्दाहरूले पनि आगो निल्न पर्छ यहाँ, जिउँदाहरूलाई यहाँ कहाँ आराम छ।
वाह।
यी मान्छेहरूको जिउभरि निलडाम छ, पक्कै केही हुन्छ बडो धुमधाम छ। रावतका गजलका शेरहरू मैले दुई शेर राखेँ, समय मिल्यो भने हामी फेरि रावतलाई जोड्ने नै छु। अघि मैले डाक्टर टिका, डाक्टर सुधाका गजलका शेरहरू पनि मैले महफिलमा जोड्न सकिरहेको छैन। समय मिल्यो भने म फेरि उहाँहरूलाई यहाँ महफिलमा जोड्ने नै छु। गणेश बाबु,
हजुर दाइ, हजुर।
दोस्रो चरणमा हामी आइसकेका छौँ, दुईटा गजल दोस्रो चरणका लागि।
हुन्छ दाइ, अब नयाँ गजल सुनाउँछु है यसपालि चाहिँ। इङ्ग्रेजीले पनि सुनिहाल्छु।
जाओस् त राजा, जाओस् त, जाओस् त बाबु।
प्लिज।
समसामयिक छ। भाइरस तयार छ, बम तयार छ, भाइरस तयार छ, बम तयार छ, यो दुनियाँ सकिन एकदम तयार छ।
भाइरस तयार छ, बम तयार छ, यो दुनियाँ सकिन एकदम तयार छ। यति कैद गरेछ आँखाले तिमीलाई, यति कैद गरेछ आँखाले तिमीलाई, मुटुमा एउटा एल्बम तयार छ, यो दुनियाँ सकिन एकदम तयार छ।
आहा
उसका लागि के चिता सजाउँछौ तिमी, उसका लागि के चिता सजाउँछौ तिमी, जो मर्नका लागि स्वयं तयार छ, जो मर्नका लागि स्वयं तयार छ, दुनियाँ सकिन एकदम तयार छ। खेल जस्तो पनि युद्ध जस्तो पनि, खेल जस्तो पनि युद्ध जस्तो पनि, प्रेममा पनि उही हार्छ जो कम तयार छ, प्रेममा पनि उही हार्छ जो कम तयार छ, दुनियाँ सकिन एकदम तयार छ।
आहा,
अन्तिम शेर छ, तयारी छैन टिनका छानाहरूको, तयारी छैन टिनका छानाहरूको, हुरी बतास ल्याउन मौसम तयार छ, भाइरस तयार छ,
क्या
फेरि यसरी फेरि फेरि वाह क्या राम्रो, वाह फेरि एकचोटि।
क्या
दुनियाँ सकिन एकदम तयार छ।
जाओस्।
अन्तिम शेर बोल त बाबु।
तयारी छैन टिनका छानाहरूको, तयारी छैन टिनका छानाहरूको, बतास ल्याउन मौसम तयार छ, भाइरस तयार छ, बम तयार छ, दुनियाँ सकिन एकदम तयार छ।
क्या
म दोस्रो गजल सुरु गर्छु है।
जाओस् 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 बाबु जाओस्।
टुक्रिँदै जाँदा म पत्थर जसरी, टुक्रिँदै जाँदा म पत्थर जसरी, फैलिँदै गएछौ तिमी बगर जसरी। टुक्रिँदै जाँदा म पत्थर जसरी, फैलिँदै गएछौ तिमी बगर जसरी, तिम्रो पनि मन नाप्ने बानी रहेछ, तिम्रो पनि इन्द्रजी, तिम्रो पनि मन नाप्ने बानी रहेछ, कोही छाती जसरी कम्मर जसरी, टुक्रिँदै जाँदा पत्थर जसरी, नयाँमै थोरै च्यातिएको हुँ म, नयाँमै थोरै च्यातिएको हुँ म, नयाँ लुगाको टाँकघर जसरी,
हजुर हजुर। आहा,
वाह
नयाँमै थोरै च्यातिएको हुँ म, नयाँ लुगाको टाँकघर जसरी, फैलिँदै जाँदा गएछौ तिमी बगर जसरी।
क्या बात, क्या सुन्दर शेर यार, क्या बात यार।
अन्तिम शेर छ, कुनै
शेर जाओस् राजा।
जीत दुःखबाट सुरु हुन्छ, कुनै दुःख जितबाट सुरु हुन्छ, कुनै दुःख जितबाट सुरु हुन्छ। टुक्रिँदै जाँदा म पत्थर जसरी, फैलिँदै गएछौ तिमी बगर जसरी, कुनै दुःख जितबाट सुरु हुन्छ, रामलाई सीताको स्वयंवर जसरी, फैलिँदै जाँदा गएछौ तिमी बगर जसरी। धन्यवाद दाइ।
धन्यवाद बाबु गणेश। हामी अन्तिम चरणमा फेरि पनि जोड्नेछु। अलि फरक विचार व्यक्त गरेर आएँ, शेर सुन्नु होला। अलि फरक विचार व्यक्त गरेर आएँ, पत्थर सामु प्यार व्यक्त गरेर आएँ।
वाह
अलि फरक विचार व्यक्त गरेर आएँ, पत्थर सामु प्यार व्यक्त गरेर आएँ। हिजो राति मलाई छुरा प्रहार गर्नेलाई, हिजो राति मलाई छुरा प्रहार गर्नेलाई भेटिकन आभार व्यक्त गरेर आएँ।
वाह।
वाह क्या बात,
हिजो राति छुरा प्रहार गर्नेलाई भेटिकन आभार व्यक्त गरेर आएँ। अलि फरक विचार व्यक्त गरेर आएँ, पत्थर सामु प्यार व्यक्त गरेर आएँ। 5 शेरको यो गजल छ रूपक वनवासीको। मैले यहाँ 2 शेर मात्र वाचन गरेँ। रूपक वनवासीका 2 शेर अलिक फरक विचार व्यक्त गरेर आएँ, पत्थर सामु प्यार व्यक्त गरेर आएँ। हिजो राति मलाई छुरा प्रहार गर्नेलाई भेटिकन आभार व्यक्त गरेर आएँ। इन्द्र,
हजुर दाइ।
अब यो दोस्रो चरणमा हामी 2 गजलको लागि इन्द्रबाट 2 गजल जाओस् त बाबु राजा,
हुन्छ दाइ, म यसपटक पुराना गजल सुनाएँ।
जाओस् त बाबु।
तिमी नहुँदा पागलपनको कमी हुने छैन, तिमी नहुँदा पागलपनको कमी हुने छैन, यो मन जलाउन इन्धनको कमी हुने छैन, यो मन जलाउन इन्धनको कमी हुने छैन, छतमै खेल मैदान बनाइदियो प्रविधिले, छतमै खेल मैदान बनाइदियो प्रविधिले, छतमै खेल मैदान बनाइदियो प्रविधिले, अब बच्चालाई आँगनको कमी हुने छैन,
वाह राम्रो।
क्या राम्रो छ, क्या बात, क्या राम्रो, राम्रो
अब बच्चालाई आँगनको कमी हुने छैन। यी मित्रहरू यतिसम्म सहयोगी हुन सक्छन्, मित्रहरू यतिसम्म सहयोगी हुन सक्छन्, तिमी नहुँदा पागलपनको कमी हुने छैन, यो मन जलाउन इन्धनको कमी हुने छैन। मित्रहरू यतिसम्म सहयोगी हुन सक्छन्, दुश्मन चाहिएमा दुश्मनको कमी हुने छैन।
राम्रो, क्या राम्रो, क्या राम्रो, राम्रो बाबु।
मित्रहरू यतिसम्म सहयोगी हुन सक्छन्, दुश्मन चाहिएमा दुश्मनको कमी हुने छैन। यही सोचेर साना नानीको घाँटी रेटियो, यही सोचेर साना नानीको घाँटी रेटियो, अब स्कुल जाँदा रिबनको कमी हुने छैन। अब स्कुल जाँदा रिबनको कमी हुने छैन, तिमी नहुँदा पागलपनको कमी हुने छैन, यो मन जलाउन इन्धनको कमी हुने छैन। दाइ, अब म चौथो यस चरणको दोस्रो गजल सुनाउँछु।
जाओस् त बाबु राजा, जाओस् जाओस् जाओस्।
यसकारण मलाई तिम्रो असाध्यै डर लाग्छ,
यसकारण
यसकारण मलाई तिम्रो असाध्यै डर लाग्छ, फक्रेका फुलहरूमा सबैको नजर लाग्छ,
राम्रो
फक्रेका फुलहरूमा सबैको नजर लाग्छ, असम्भव हो भन्ने बुझेको छु तैपनि, असम्भव हो भन्ने बुझेको छु तैपनि, तिमीलाई आफ्नै बनाउने रहर लाग्छ।
राम्रो राम्रो बाबु।
राम्रो राम्रो, फेरि एकचोटि, फेरि फेरि।
तिमीलाई असम्भव हो भन्ने बुझेको छु तैपनि, तिमीलाई आफ्नै बनाउने रहर लाग्छ।
वाह,
म लाग्ने गर्छु प्रेमको एउटा जटिल प्रश्न, म लाग्ने गर्छु प्रेमको एउटा जटिल प्रश्न, तिमी त्यसैको विवेचनात्मक उत्तर लाग्छ। म लाग्ने गर्छु प्रेमको एउटा जटिल प्रश्न, तिमी त्यसैको विवेचनात्मक उत्तर लाग्छ। आफ्नै यात्रा कठिन लाग्ने हो सबैलाई, आफ्नै यात्रा कठिन लाग्ने हो सबैलाई, अरूले चढेका पहाड पनि समथर लाग्छ, अरूले चढेका पहाड पनि समथर लाग्छ। तिमीले धोका दिएपछि यसरी मन बुझाए, तिमीले धोका दिएपछि यसरी मन बुझाए, आखिर हिँड्नेहरूकै खुट्टामा ठक्कर लाग्छ। तिमीले धोका दिएपछि यसरी मन बुझाए, आखिर हिँड्नेहरूकै खुट्टामा ठक्कर लाग्छ। यसकारण मलाई तिम्रो असाध्यै डर लाग्छ, फक्रेको फुलहरूमा सबैको नजर लाग्छ।
राम्रो छ।
धन्यवाद दाइ।
धन्यवाद बाबु। म फेरि अन्तिम चरणमा आउने नै छु। यो जिन्दगीको रमझममा म के थिएँ के भइसकेछु, यो जिन्दगीको रमझममा म के थिएँ म के भइसकेछु, यहाँ बाँच्ने क्रममा म के थिएँ म के भइसकेछु, यो जिन्दगीको रमझममा म के थिएँ म के भइसकेछु, यहाँ बाँच्ने क्रममा म के थिएँ म के भइसकेछु, हाँस्न बिर्सेछु रुन बिर्सेछु, बिर्सेछु मान्छेलाई नै। शेर सुन्नु होला, हाँस्न बिर्सेछु रुन बिर्सेछु, हाँस्न बिर्सेछु रुन बिर्सेछु, बिर्सेछु मान्छेलाई नै, मान्छे भएको अहममा म के थिएँ म के भइसकेछु, यो जिन्दगीको रमझममा म के थिएँ म के भइसकेछु, यहाँ जिउने क्रममा म के थिएँ म के भइसकेछु। डाक्टर निरज भट्टराईका गजलका दुई शेर मैले बोले। समय भएको छैन, समय मिलिसकेको छैन डाक्टर निरज भट्टराईलाई। आज मैले जति पनि वाचन गरेँ रूपक बाहेक मैले महफिलमा ल्याउन कसैलाई पनि सकिरहेको छैन, तैपनि हामी कोसिस गरिरहेछौँ एक महफिल बसाइ होस्। निरज भट्टराईका यी गजलका शेर सँगसँगै महफिलको यो अन्तिम चरणमा हामी छौँ। नवीन बाबु,
हजुर दाजु, सुनिरहेको छु मैले एकदम मजाले।
हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणमा फेरि दुई गजल बाबु, यो अन्तिम चरण दुई गजल जाओस् त बाबु नवीनबाट।
ल, यो अन्तिम चरणमा आइपुगेका छौँ। अहिलेसम्म जति पनि साथीहरूले हामीलाई हेरेर साथ दिनुभएको छ, उहाँहरूलाई फेरि पनि मैले नमन भन्न चाहेँ। हेरेर के कस्तो भयो उहाँहरूले हामीलाई पक्कै ताली गाली के के हुन्छ उहाँहरूले हामीलाई दिनुहुनेछ, कस्तो भयो के भयो भन्ने कुरा पछि जानकारी दिनु होला। त्यसो भन्दै मैले गजल सुरु गरेँ दाजु।
जाओस् त राजा, जाओस्।
हटियाबाट आएको आमा देखेर भाइ पुग्यो, हटियाबाट आएको आमा देखेर भाइ पुग्यो, फेरि दुवै चक्लेट उसैले लियो मलाई पुग्यो।
हटियाबाट आएको आमा देखेर भाइ पुग्यो, फेरि दुवै चक्लेट उसै लियो, मलाई पुग्यो। छिमेकीको घर रङ्गियो, लुगा फेरियो। छिमेकीको घर रङ्गियो, लगाउने लुगा फेरियो। हटियाबाट आमा आएको आमा देखेर भाइ पुग्यो, छिमेकीको घर रङ्गियो, लुगा फेरियो। हाम्रोमा दसैँ पहिला अभाव आइपुग्यो।
फेरि फेरि सेर बोल्नु त, यो सेर फेरि बोल्नु त बाबु।
छिमेकीको घर रङ्गियो, लगाउने लुगा फेरियो। छिमेकीको घर रङ्गियो, लगाउने लुगा फेरियो। हाम्रोमा दसैँभन्दा पहिला अभाव आइपुग्यो। हाम्रोमा दसैँभन्दा पहिला अभाव आइपुग्यो। सोच्छु निस्किँदा छाती फुटाउने तिम्रो माया, सोच्छु निस्किँदा छाती फुटाउने तिम्रो माया, पस्ने बेलामा मुटुसम्म कसरी नदुखाइ पस्यो।
पुग्यो पुग्यो।
सोच्छु निस्किँदा छाती फुटाउने तिम्रो माया, सोच्छु निस्किँदा छाती फुटाउने तिम्रो माया, पस्ने बेलामा मुटुसम्म कसरी नदुखाइ पस्यो। पुरा महिनाको हाजिर एकै दिन गर्ने कर्मचारी, पुरा महिनाको हाजिर एकै दिन गर्ने कर्मचारी। बाबु दाइ,
सेर जास् त राजा।
पुरा महिनाको हाजिर एकै दिन गर्ने कर्मचारी, भट्टी भने हरेक दिन किन नछुटै। पुरा महिनाको हाजिर एकै दिन गर्ने कर्मचारी, भट्टीमा भने हरेक दिन किन नछुटाइ पुग्यो। हटिया आमा देखेर भाइ पुग्यो। वर्षौँ खुसी साँचेको बहिनीले अब के गर्ला, वर्षौँको साँचेको बहिनीले अब के गर्ला, भाइटिकाकै दिन रातो बाकसमा दाइ पुग्यो। भाइटिकाकै दिन रातो बाकसमा दाइ पुग्यो। वर्षौँको खुसी साँचेको बहिनीले अब के गर्ला, भाइटिकाकै दिन रातो बाकसमा दाइ पुग्यो। हटियाबाट आएको आमा देखेर भाइ पुग्यो, फेरि दुवै चक्लेट उसैले लियो।
अर्को गजल जास बाबु, अर्को गजल जास।
मैले अर्को गजल भट्ट्याएँ अब फेरि सरासरी।
जास जास बाबु जास।
गरिबको जिन्दगी खालि पैताला कटाउनु पर्छ, गरिबको जिन्दगी खालि पैताला कटाउनु पर्छ, ऊ काँडा हो काँडाले खोस्नु पर्छ दुखाउनु। गरिबले जिन्दगी खालि पैताला कटाउनु पर्छ, ऊ काँडा हो काँडाले खोस्नु पर्छ दुखाउनु पर्छ। ए आँखाहरू हो अब नदेख्नु प्रेमका सपना, आँखाहरू हो अब नदेख्नु प्रेमका सपना। यो शेर भनिरहँदाखेरि मैले रुकुम सम्झिरहेको छु यति बेला। भर्खरै रुकुममा एउटा घटना घटेको छ, त्यही लगभग लगभग मेल त्यस्तै त्यस्तै झन्डै झन्डै संयोग भएको छ। र यो शेर बोलिरहँदाखेरि चाहिँ मैले घटनालाई सम्झेको छु।
जास शेर जास बाबु, शेर जास राजा।
यी आँखाहरू हो अब नदेख्नु प्रेमका सपना, यी आँखाहरू अब नदेख्नु प्रेमका सपना, बदलामा तिमीहरू,
बदलामा
बदलामा तिमी मैले गुमाउनु पर्छ। ए आँखाहरू, ए आँखाहरू हो अब नदेख्नु प्रेमका सपना, बदलामा मैले गुमाउनु पर्छ। दुश्मनलाई जलाउन केही कसुर गर्नु पर्दैन, दुश्मनलाई जलाउन केही कसुर गर्नु पर्दैन, मात्रै सामु पर्दा दिल खोले मुस्कुराउनु पर्छ। दुश्मनलाई जलाउन केही कसुर गर्नु पर्दैन, मात्रै सामु पर्दा खोलेर मुस्कुराउनु पर्छ। गरिबले जिन्दगी खालि पैताला कटाउनु पर्छ, छातीमा टेकेर शिखर चढ्नेहरू हो ढिक्का राख्नु।
यो छातीमा टेकेर शिखर चढ्नेहरू हो, ढेक्का राख्नु फर्किँदा फेरि यही छातीको बाटो आउनुपर्छ, फर्किँदा फेरि यही छातीको बाटो आउनुपर्छ। म गजलको अन्तिम शेरमा छु। बहुत गर्व लाग्छ होचो हुनुमा पनि, बहुत गर्व लाग्छ आफूलाई त होचो हुनुमा। गरिबले जिन्दगी खालि पैताला कटाउनु पर्छ, बहुत गर्व लाग्छ आफूलाई होचो हुनुमा पनि। तिमीले त मलाई हेर्न मात्रै पनि शिर झुकाउनु पर्छ, तिमीले त मलाई हेर्न पनि शिर झुकाउनु पर्छ। गरिबले जिन्दगी खालि पैताला कटाउनु पर्छ। ऊ काँडा हो, काँडाले घोस्नु पर्छ, दुखाउनु पर्छ। दाजु मैले सकेँ।
धन्यवाद छ नवीन। गणेश।
हजुर दाइ, हजुर।
हामी अन्तिम चरणमा आइपुगेका छौँ। दुई गजल गणेशबाट जाओस् त बाबु राजा।
हजुर दाइ, म दुई गजल सुनाउँछु। त्योभन्दा पहिले हाम्रो रवि इन्द्रजीले कुरा गर्नुभएको थियो उद्गार, अहिले मधुबन स्रष्टा प्रतिष्ठान नेपाल, सबै साथीहरूलाई सम्झिन चाहन्छु, जहाँ छु सुरक्षित रहौँ भन्न चाहन्छु। दाइ म प्रेमको गजलबाट सुरु गर्छु है।
हुन्छ राजा।
तिम्रो बिहेको बखत के माग्छौ मसँग, तिम्रो बिहेको बखत के माग्छौ मसँग, मेरो होइन जगत के माग्छौ मसँग, तिम्रो बिहेको बखत के माग्छौ मसँग। एउटा आँखा हराए अर्कोले खोज्नेछन्, एउटा आँखा हराए अर्कोले खोज्नेछन्, माग्नै परे मद्दत के माग्छौ मसँग, तिम्रो बिहेको बखत के माग्छौ मसँग, तिमीलाई त रातो असाध्यै मनपर्छ।
आहा आहा
नवीनजी, तिमीलाई त रातो असाध्यै मनपर्छ, तिम्रो बिहेको बखत के माग्छौ मसँग, मेरो होइन जगत के माग्छौ मसँग, तिमीलाई त रातो असाध्यै मनपर्छ, गुलाब दिउँ या रगत के माग्छौ मसँग,
क्या बात, वाह, राम्रो,
आहा।
तिम्रो बिहेको बखत के माग्छौ मसँग। कुनै दिन जवाफमा तिमी आउन सक्छ, कुनै दिन जवाफमा तिमी आउन सक्छ, सोध्ने बस्यो आदत के माग्छौ मसँग, तिम्रो बिहेको बखत के माग्छौ मसँग, मेरो होइन जगत के माग्छौ मसँग। दोस्रो गजल सुरु गर्छु म।
जाओस्, अर्को जाओस् बाबु राजा, अर्को जाओस्।
बरु चिता खोतल्नेहरू अपार लाग्छन्, बरु चिता खोतल्नेहरू अपार लाग्छन्, कि दिल खोतल्नेहरू मलाई बेकार लाग्छन्। बरु चिता खोतल्नेहरू अपार लाग्छन्, कि दिल खोतल्नेहरू मलाई बेकार लाग्छन्। श्वास नै चाहिन्छ गहिराई बुझ्न त। बाबुदाई के छ?
जाओस् राजा, जाओस्।
बरु चिता खोतल्नेहरू अपार लाग्छन्, दिल खोतल्नेहरू मलाई बेकार लाग्छन्। श्वास नै चाहिन्छ गहिराई बुझ्न त, मुर्दाहरू त आफै किनार लाग्छन्। श्वास नै चाहिन्छ गहिराई बुझ्न त, मुर्दाहरू त आफै किनार लाग्छन्।
राम्रो।
दिल खोतल्नेहरू मलाई बेकार लाग्छन्। आखिर पहाडमा रहन नै को चाहन्छ, आखिर पहाडमा रहन नै को चाहन्छ, यहाँका नदीहरू पनि बिहार लाग्छन्, यहाँका नदीहरू पनि बिहार लाग्छन्। बरु दिल खोतल्नेहरू मलाई अपार लाग्छन्। अन्तिम शेर छ,
जाओस् राजा।
पीर मर्काले ठाउँ ठाउँमा खुम्चिएका, पीर मर्काले ठाउँ ठाउँमा खुम्चिएका देशको नक्सा जस्तै अनुहार लाग्छन्। बरु चिता खोतल्नेहरू अपार लाग्छन्, दिल खोतल्नेहरू मलाई बेकार लाग्छन्।
वाह, राम्रो।
धन्यवाद दाइ।
धन्यवाद राजा, धन्यवाद छ। कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो त्यो उडान राख्नु, कात्रोमा गोजी हुँदैन हेर, बिक्रीमा किन इमान राख्नु। लाग्यो भने दारीमा आगो, लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा ध्यान राख्नु। कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो यो उडान राख्नु। असार 1 गतेको महफिलमा हामी हाम्रा प्रिय अग्रजहरू ज्ञानवाकर पौडेल, डाक्टर कृष्ण हरि बराल र वियोगी बुढाथोकीसँग हामी गजल सँगसँगै गजलका बारेमा केही कुराहरू हामी सुन्नेछौँ। यो गजलको शेर पनि मैले ज्ञानवाकर पौडेलका गजलका शेरहरू वाचन गरेँ। मैले फेरि पनि भने असार 1 गते हामी ज्ञानवाकर पौडेल, डाक्टर कृष्ण हरि बराल र वियोगी बुढाथोकीलाई महफिलमा सुन्नेछौँ, बुझ्नेछौँ उहाँहरूलाई। बाबुइन्द्र,
हजुर दाइ,
हामी अन्तिम चरणमा छौँ। दुई गजल बाबु अन्तिम चरणको।
हुन्छ दाइ, मैले गजल वाचन गर्ने सरस्वती।
जाओस् त राजा, जाओस् बाबु।
डराउनै पर्ने अवस्था थियो, डरायो। डराउनै पर्ने अवस्था थियो, डरायो। झुटको भिडमा उभिन साँचो डरायो। डराउनै पर्ने अवस्था थियो, डरायो। झुटको भिडमा उभिन साँचो डरायो। मैले आगो जलाएको सपना देखेँ।
क्या बात, क्या बात,
मैले आगो जलाएको सपना देखेँ। मैले आगो जलाएको सपना देखेँ। मेरा सपना जलाउन आगो डरायो।
वाह,
वाह, क्या क्या बात, क्या सुन्दर शेर, क्या सुन्दर शेर भाइ।
राम्रो।
मैले आगो जलाएको सपना देखेँ। मेरा सपना जलाउन आगो डरायो। यतिसम्म प्रेम गर्ने रहेछ माटोले पनि। यतिसम्म प्रेम गर्ने रहेछ माटोले पनि। बिदाईको मालामा उनिन दुबो डरायो। बिदाईको मालामा उनिन दुबो डरायो। बलियो रहेछ तिम्रो महलको दबदबा।
भिडियो रहेछ।
बलियो रहेछ तिम्रो महलको दबदबा। तिम्रो आँगनतिर आउन बाटो डरायो।
वाह,
क्या बात, क्या सुन्दर शेर, क्या राम्रो शेर बाबु,
फेरि फेरि।
मजा।
क्या राम्रो शेर बोले बाबु राजा।
बलियो रहेछ तिम्रो महलको दबदबा। बलियो रहेछ तिम्रो महलको दबदबा। तिम्रो आँगनतिर आउन बाटो डरायो। अन्तिम शेर।
शेर जाओस् राजा।
लटरम्म फलेको हाँगो भाँचिएको देखेर, लटरम्म फलेको हाँगो भाँचिएको देखेर सपना देख्न रुखको अर्को हाँगो डरायो। सपना देख्न रुखको अर्को हाँगो डरायो। डराउनै पर्ने अवस्था थियो, डरायो। झुटको भिडमा उभिन साँचो डरायो। मैले दोस्रो गजल वाचन गरेँ।
जाओस् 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 शेर जाओस्।
जाओस्।
मान्छे बस्ने भए पो सवारी साधन चल्छ। मान्छे बस्ने भए पो सवारी साधन चल्छ। यो मुर्दाको सहर हो, यहाँ सब वाहन चल्छ।
वाह,
यो
राम्रो।
फेरि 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 एकपटक फेरि।
मुर्दाको सहर हो, मान्छे बस्ने भए पो सवारी साधन चल्छ। यो मुर्दाको सहर हो, यहाँ सब वाहन चल्छ। विश्वमा केही शासकले सरकार चलाउँछन्। विश्वमा केही शासकले सरकार चलाउँछन्। मेरो देशमा सरकार छ तर शासन चल्छ।
क्या राम्रो,
विश्वमा केही शासकले सरकार चलाएका छन्। मेरो देशमा सरकार छ तर शासन चल्छ।
क्या राम्रो शेर।
कसैको प्रभावमा आफूलाई, कसैको प्रभावमा पहिचान गुमाउनु हुँदैन। कसैको प्रभावमा पहिचान गुमाउनु हुँदैन। अक्सर नरम हुँदा नै फलाममा घन चल्छ।
अक्षर नरम हुँदा नै
अक्सर नरम हुँदा नै फलाममा घन चल्छ। यो मुर्दाको सहर हो, यहाँ सब वाहन चल्छ। आज अन्तिम शेर। आज फेरि सूचना टाँसेर स्थगित गर्नु पर्यो। आज फेरि सूचना टाँसेर स्थगित गर्नु पर्यो।
अब फेरि।
तिमी बिना कसरी यो घरको सदन चल्छ?
वाह,
तिमी बिना कसरी यो घरको सदन चल्छ? यो मुर्दाको सहर हो, यहाँ सब वाहन चल्छ। मान्छे बस्ने भए पो सवारी साधन चल्छ। धन्यवाद
मैफिलको 15औं श्रृङ्खला हामी जेठ 29 गते बिहिबार बस्नेछौँ। 29 गते मैफिल चितवन विशेष हुनेछ। चितवनबाट हामी विनोद अनुज, विमर्श कँडेल र इन्दिरा अधिकारीलाई सुन्नेछौँ। यतिन्जेल हामीलाई सुनेर हेरेर बसिदिनुहुने संसारभरका समस्त प्रियजनहरूमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आजका प्रिय गजलकारहरू नवीन प्रधान नवीन, हार्दिक आभार व्यक्त गर्दछु म।
दाजु धन्यवाद, दाजु, धन्यवाद। आभारी छु।
गणेश भट्ट बाबु राजा, म हार्दिक आभार व्यक्त गर्दछु।
हस् दाइ, धन्यवाद हजुर र सेतो पर्दा टिम सबैलाई धेरै धेरै धन्यवाद।
इन्द्र लम्साल बाबु राजा, म हार्दिक आभार व्यक्त गर्दछु।
दाइ, धन्यवाद। मेरो सम्भवतः यो चाहिँ एउटा औपचारिक पहिलो कार्यक्रम थियो। मैले एकदम अवसर पाएँ, म एकदम खुसी छु। सेतो पर्दा परिवार, बाबुदाई लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अहिलेसम्म हामीलाई हेरेर साथ दिने सम्पूर्ण साथीहरू, सम्पूर्ण जोडिएर बस्नुभएका सम्पूर्णमा धन्यवाद प्रकट गर्न चाहन्छु।
यो सँगसँगै सेतो पर्दा पछाडि राजा र अगाडिबाट म बाबु त्रिपाठी यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्कार।